यो इन्भाइरोमेन्टमा तपाईँको रगत छर्कन्छौँ। प्रभु, यहाँ तपाईँको जीवन बगोस् अनि वचनभित्र भएको आत्मा र जीवनसँग हाम्रो जम्का भेट भएको होस्। आमेन। हामी एकदमै आदरको साथमा हामी परमेश्वरको वचनलाई सुन्नेछौँ। मैले तपाईँहरूको बिचमा यशैया 60 अध्यायबाट वचन प्रचार गरेको थिएँ अनि त्यो वचनको शीर्षक चाहिँ यो थियो, अब उठ तिमी। तपाईँले म सँगसँगै खोल्नुहोस् यशैया 60 अध्यायलाई। उठ, प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। पहिले भनौँ आमेन, आमेन। यशैया 60 को पदमा परमेश्वरको वचनले दुईवटा कुरालाई विशेष गरी जोड दिएको छ। पहिलो कुरा उठ र दोस्रो कुरा प्रकाशमान हो। परमेश्वरको आज्ञा तपाईँ अनि मेरो लागि यो छ, उठ र प्रकाशमान हो। अनि परमेश्वरले जुन आज्ञा यशैया 60 को 1 दिनुभयो, जुन दुईवटा कुरा परमेश्वर बोल्नुभयो, यसको कारण छ। हरेक कुराको कारण हुन्छ। सबैले भन्नुहोस् न, कारण हुन्छ। उदाहरणको लागि मानिस किन रुन्छ? मानिस रुनु पनि एउटा कारण हुन्छ। कारण के हुन्छ? मानिसको हृदय दुख्छ, मानिसलाई चोट लाग्छ अनि मानिस रुन्छ। कारण चाहिँ चोट लाग्नु, कारण चाहिँ हृदय दुख्नु, कारण पीडा हुनु। त्यसैले हरेक कुराको कारण हुन्छ। त्यसैले परमेश्वरले यहाँनिर उठ भन्नुभयो, प्रकाशमान भन्नुभयो, यसको कारण छ। त्यो कारण चाहिँ हामी के देख्न सक्छौँ भने उहाँले यसो भन्नुभयो, त्यो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। म यतिखेर यशैया 60 को 1 भित्र भएर तपाईँहरूको बिचमा म वचन बोलिराखेको छु। उहाँले उठ भन्नुको कारण, उहाँले प्रकाशमान हो भन्नुको कारण छ। त्यो कारण पनि दुईटा कारण छ। कारण किन उहाँले भन्नुभयो तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ। हालेलुया। अनि यहाँनिर बाइबलले के भन्छ भने तेरो प्रकाश आएको छ। यहाँनिर जुन प्रकाश भन्ने शब्द छ, यो चाहिँ हिब्रू शब्द ओरबाट आएको, जसको अर्थ चाहिँ के हुन्छ भने उज्यालो, दिनको उज्यालो, जीवनको उज्यालो, स्पष्ट निर्देशनको उज्यालो, अनुहारको उज्यालो। तेरो प्रकाश अर्थात् प्रकाश हिब्रू शब्द ओरबाट आएको। यसको अर्थ धेरै अर्थमध्ये मैले केही अर्थ तपाईँहरूलाई भने। हालेलुया। बाइबलमा हामी के देख्न सक्छौँ भने उत्पत्तिको पुस्तक 1 अध्यायको 1 देखि 3 हामी हेर्ने भने बाइबलमा यसो लेखिएको छ, परमेश्वरले आदिमा आकाश र पृथ्वी बनाउनु भयो। पृथ्वी आकार बिनाको थियो, समुद्रमाथि अन्धकार थियो, परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो। जब परमेश्वरले वचन बोल्नुभयो, जब परमेश्वरले उज्यालो होस् भनेर भन्नुभयो, हामी देख्न सक्छौँ त्यहाँनिर उज्यालो भएको छ। हालेलुया। अन्धकार बिलाएको छ, अन्धकार हराएको छ र त्यहाँनिर उज्यालो भएको छ। जब परमेश्वरले तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदाएको छ भन्नुको अर्थ चाहिँ के हो भने अब लुकेर बस्ने समय सकियो, अब गुप्तमा बस्ने समय सकियो। हालेलुया। परमेश्वरले हामीलाई देखिने बनाउँदै हुनुहुन्छ, परमेश्वरले हामीलाई दृश्यमा ल्याउँदै हुनुहुन्छ। अब हाम्रो जीवनमा परमेश्वरले राख्नु भएको उद्देश्य प्रकट भएको छ। आमेन। परमेश्वरले हाम्रो जीवनमाथि आफ्नो उद्देश्य, महिमा, उपस्थिति सक्रिय गर्नुभएको छ। हालेलुया। त्यसैले प्रकाश जब हामीमा आउँछ, त्यसले हामी भित्र भएको अन्धकारलाई हटाउँछ अनि प्रकाशले, ज्योतिले सबै कुराको खुलासा गरिदिन्छ। हालेलुया। त्यसैले जब प्रकाश आउँछ बाटो देखिन्छ, जब प्रकाश आउँछ, अस्पष्ट भएको कुराहरू स्पष्ट हुन्छ। जब प्रकाश आउँछ, अन्धकार हट्छ, त्यहाँ केही कुरा देखिन्छ। उदाहरणको लागि अहिले किन हामीले यहाँनिर सबै कुरा देखिराखेको छौँ भने प्रकाशको कारणले। जब यहाँनिर अन्धकार होस् त कहाँ के छ भनेर तपाईँ र मैले देख्न सक्दैनौँ। जब प्रकाश आउँछ, त्यो कोठाभित्र के छ, अर्थात् जब हामी रातिको समयमा बत्ती बाल्छौँ, भित्र कोठामा के छ त्यो सबै कुरा स्पष्ट देख्छौँ, तर अन्धकारमा देख्दैनौँ। जब प्रकाश हाम्रो जीवनमा आउँछ, प्रकाशले हरेक कुराको खुलासा गर्छ। जब तेरो प्रकाश आएको छ भनेर परमेश्वरले भन्नुभयो नि, त्यसको अर्थ चाहिँ के हो भने अब तिम्रो जीवनमा परमेश्वरको उद्देश्य प्रकट भएको छ। हालेलुया। अब तिम्रो समय आएको छ उठ्ने, अब तिम्रो समय आएको छ दृश्यमा आउने। हालेलुया। त्यसैले हामी सबै व्यक्तिको जीवनमा नि परमेश्वरको उद्देश्य छ। जब प्रकाश आउँछ, जब हाम्रो प्रकाश आउँछ, हाम्रो जीवनको उद्देश्य हामीलाई थाहा हुन्छ। यस संसारमा हेर्नुहोस् त, बाँच्न त सबै मानिसहरू बाँचिराखेको छन्, तर यस संसारमा धेरै व्यक्तिहरू उद्देश्यविहीन भएर बाँचिराखेको छन्, गन्तव्यविहीन भएर नि अगाडि बढिराखेको छन्। जहाँ उद्देश्य छैन, जहाँनिर के गर्ने भन्ने थाहा छैन, जहाँनिर म किन बाँचिराखेको छु, म के को लागि यस पृथ्वीमा छु भन्ने कुरा थाहा छैन, सबै कुरा भएर पनि खालीपन छ, सबै कुरा भएर पनि केही कुरा नभएको जस्तो छ, सन्तुष्टि छैन। इभन अहिले धेरै विश्वासीहरू पनि उद्देश्य स्पष्ट नहुँदाखेरि संसारको कुरामा भौतारिराखेको छन्, संसारको थोकहरूप्रति उनीहरू लागिराखेको छन्, संसारको कुराहरूमा अल्झिराखेको छन्। त्यसैले जब प्रकाश आउँछ, जब परमेश्वरले प्रकाश दिनुहुन्छ, जब प्रकाश आउँछ, हामीले परमेश्वरले राख्नुभएको उद्देश्यलाई भेटाउँछौँ। हालेलुया। हाम्रो अनि त्यो उद्देश्यले तपाईँ र मेरो जीवनलाई अर्थ दिन्छ। त्यसैले यहाँनिर बाइबलमा हामी देख्न सक्छौँ, वचनले यसो भन्दछ, तेरो प्रकाश आएको छ। सबैले भन्नुहोस् न, तेरो प्रकाश आएको छ। अनि यो कुराले केलाई जनाउँछ भने यो एउटा एपोइन्टेड सिजन भनेर हामी बुझ्न सक्छौँ। अनि यहाँनिर परमेश्वरको वचनले तेरो प्रकाश आएको छ भन्ने कुराले के भन्न खोजेको हो भने तिम्रो उठ्ने, खडा हुने अब समय आएको छ। परमेश्वरले तिमीलाई अब उठाउँदै हुनुहुन्छ, परमेश्वरले तिमीलाई अब खडा गर्दै हुनुहुन्छ। अब लुक्ने समय सकियो, अब देखिने समय हो, अब चम्कने समय हो। आमेन। उठ उठ प्रकाशमान हो, परम प्रभुको महिमा तिमी माथि उदाएको छ। परम प्रभुको महिमा तिमी माथि उदाएको छ। उठ उठ प्रकाशमान हो। बाइबलले भन्छ तेरो प्रकाश। जब हाम्रो प्रकाश आउँछ नि, हामीले हाम्रो उद्देश्य भेटाउँछौँ। जब हाम्रो प्रकाश आउँछ, हामीले बाटो देख्छौँ। जब हाम्रो प्रकाश आउँछ, हामी के गर्नको लागि यस पृथ्वीमा छौँ, के को लागि छौँ भन्ने कुरा त्यो प्रकाशले खुलासा गरिदिन्छ। त्यसैले जब तेरो प्रकाश आएको छ भनेर जब परमेश्वरले भन्नुहुन्छ नि, हामीले बुझ्नुपर्छ अब परमेश्वरको कृपा मेरो जीवनमा प्रकट भएको छ, अब मेरो ऋतु परिवर्तन भएको छ। हालेलुया। हाम्रो लागि राखिएको परिचयको खुलासा हुँदैछ। दाउदको जीवनमा हामी देख्न सक्छौँ, दाउद भेडा गोठालो थियो। दाउदलाई चाहिँ उसको बुबाले पनि त्यस्तो माया गर्थेन। हेपिएको छोरा, हेला गरिएको छोरा, जङ्गलमा भेडा बाख्रा चराउँदै थियो। जब दाउदको प्रकाश आयो, जब दाउदको प्रकाश आयो, ऊ त भेडा गोठालो होइन रहेछ, ऊ त इजरायलको गोठालो रहेछ। जब प्रकाश आयो, प्रकाशले खुलासा गरिदियो, प्रकाशले उसको जीवनको उद्देश्यलाई खुलासा गरिदियो। ऊ भेडा गोठालो हो, तर जब प्रकाश आयो, प्रकाशले खुलासा गरिदियो, ऊ इजरायलको राजा रहेछ। बाइबलमा हामी देख्न सक्छौँ, एलिसा हलो जोतिराखेको थियो। जब उसको जीवनको प्रकाश आयो नि, उसलाई त परमेश्वरले हली हुनको लागि होइन रहेछ, इजरायलको अगमवक्ता हुनको लागि बोलाउनु भएको रहेछ। जब एलिसाको जीवनको प्रकाश आयो, त्यो प्रकाशले उसको परिचय खुलासा गरिदियो। ऊ चाहिँ हली होइन रहेछ, ऊ चाहिँ इजरायलको अगमवक्ता रहेछ। पत्रुस, याकुब, यूहन्ना माछा मार्दै थियो। उनीहरूको बिजनेस व्यवसाय मछुवाको थियो। जब उनीहरूको जीवनको प्रकाश आयो, उनीहरूको प्रकाश आयो, उनीहरू त माछा मार्ने मछुवा होइन रहेछ, उनीहरू त मानिसको मछुवार रहेछ। जब बाइबलले तेरो प्रकाश आएको छ भनेर भन्दाखेरि तपाईँ र मैले के बुझ्न जरुरी छ भने त्यो प्रकाशले चाहिँ हाम्रो परिचय खुलासा गर्छ। त्यो प्रकाशले चाहिँ हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको उद्देश्यलाई खुलासा गर्छ। हालेलुया। त्यसैले हाम्रो प्रकाश आउँदाखेरि चाहिँ के हुन्छ भने हामी को हौँ, हाम्रो जीवनमा परमेश्वरको उद्देश्य के छ, हामीले के गर्नुपर्ने हो, त्यो कुरा थाहा हुन्छ। अहिलेको समयमा हेर्ने भने नि धेरै व्यक्तिहरू, धेरै विश्वासीहरू, इभन धेरै सेवकहरू जीवनमा के गर्नुपर्ने हो अत्तो पत्तो छैन। गर्न त गरिराखेको छन्, के गर्दैछन् उनीहरूलाई पनि थाहा छैन। बिजी त एकदमै बिजी छन्, केमा व्यस्त छन् उनीहरूलाई थाहा छैन। तर हाम्रो प्रकाश जब आउँछ नि, त्यो प्रकाशले हामीले के गर्नुपर्ने हो भनेको न त्यो कुरालाई खुलासा गर्छ। हाम्रो जीवनमा परमेश्वरको उद्देश्यलाई प्रकट गर्छ, हाम्रो जीवनमा परमेश्वरको इच्छालाई प्रकट गर्छ। आमेन, हालेलुया। हारून हेर्नुहोस्, भाइलाई सघाउँदै थियो। जब उसको जीवनको प्रकाश आयो, प्रकाशले के कुरा खुलासा गरिदियो भने ऊ त परमेश्वरको पवित्र स्थानमा सेवा गर्ने पुजारी पो रहेछ। त्यसैले बाइबलले जब तेरो प्रकाश आएको छ भनेर भन्छ नि, हामीले केही कुरा बुझ्न जरुरी छ। ओहो, मेरो जीवनमा परमेश्वरले राख्नुभएको उद्देश्य अब स्पष्ट हुँदैछ, स्पष्ट भएको छ। हालेलुया। अनि त्यो कुराले तपाईँ र मलाई के गराउँछ भने उठाउँछ। त्यो कुराले तपाईँ र मलाई के गराउँछ भने प्रकाशमान बनाउँछ। आमेन। जब हाम्रो प्रकाश आउँछ नि, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा प्रकट हुन्छ, परमेश्वरको उपस्थिति हाम्रो जीवनमा देखिन्छ। हालेलुया। त्यसैले वचनले जब तिम्रो प्रकाश आएको छ भनेर भन्दाखेरि तपाईँ र मैले के बुझ्न जरुरी छ भने परमेश्वरले मेरो लागि विशेष बोलावट राख्नु भएको छ, मेरो नियुक्ति परमेश्वरले राख्नु भएको छ, परमेश्वरले मलाई युनिक बनाउनु भएको छ, परमेश्वरले मलाई अद्भुत बनाउनु भएको छ। अब त्यो कुराको खुलासा हुँदैछ। हालेलुया। म एउटा गहिरो सत्यता भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोस्। हामी अरूको प्रकाशमा जिउनको लागि बोलाइएको होइन। त्यसैले बाइबलले यहाँनिर कुन शब्द चलाएको छ? तेरो, पर्सनल, व्यक्तिगत। आमेन। हामी व्यक्तिसँग कुराकानी गर्दैछ, हरेक व्यक्तिसँग बाइबलले कुराकानी गर्दैछ। त्यसैले हामी अरूको प्रकाशमा हिँड्नको लागि बोलाइएको होइनौँ, हामी अरूको प्रकाशमा चल्नको लागि बोलाइएको होइनौँ। त्यसैले बाइबलले भन्छ तेरो प्रकाश आएको छ, हाम्रो आफ्नै प्रकाश छ। त्यसैले हाम्रो दाजुले भन्नुभएको थियो, घामको आफ्नै प्रकाश छ, जुनको आफ्नै प्रकाश छ, ताराहरूको आफ्नै प्रकाश छ। जीवनमा धेरैचोटि हामी लडेको, धेरैचोटि हामी थाकेको, धेरैचोटि हामी असफल भएको कुरा चाहिँ के हो भने हामीले अरूको कपी गरेको कारणले गर्दै गर्दाखेरि हो। हामी अरूको कपी गरेर जिउनको लागि होइन, हामी युनिक छौँ, हामी अद्भुत छौँ। परमेश्वरले कस्तो अद्भुत बनाउनु भएको छ। तपाईँ र म मास्टर कपी होइनौँ, तपाईँ र म मास्टर पिस हौँ। तपाईँ र म विशेष छौँ, तपाईँ र म युनिक छौँ, तपाईँ र म जस्तो अरू व्यक्ति छैन।
तपाईँले तपाईँ जस्तो व्यक्ति अरू संसारमा देख्नु भएको छ? मैले पनि म जस्तो व्यक्ति देखेको छैन यस संसारमा। म जस्तो व्यक्ति हुनै सक्दैन। किन? म मास्टरपिस हो, म मास्टर कपी होइन। तपाईँहरू मास्टरपिस हो, मास्टर कपी होइन। अहिले के भएर जिराखेको छ धेरै विश्वासीहरू अरूको नक्कल गरेर। अहिले म नेपाली सेवकहरूलाई देख्छु, अहिले धेरै व्यक्ति जोन एनएससीको कपी गरिराखेको हुन्छ, बिजुली घोड्याङ घोड्याङ र त्यो बोली पनि त्यस्तै हुन्छ। त्यो कपी गर्नको लागि बोलाएको होइन। जोन एनोसिकेको आफ्नै प्रकाश छ, त्यो सेवकको आफ्नै प्रकाश छ। कति व्यक्ति के हुन्छ, बेनिन जस्तै, बेनिनले कोट हल्लायो, कोट हल्लायो, फायर। कपी अरूको प्रकाशमा जिउनको लागि होइन, परमेश्वरले आफ्नै प्रकाश राख्नु भएको छ। धेरै व्यक्तिलाई रेनहार्ट बोन्के हुनु मनपर्छ, ए स्टेजमा गएर क्रुसेडमा प्रचार गर्नलाई। त्यो उहाँको प्रकाश हो, त्यो हाम्रो होइन। त्यसैले बाइबलले यहाँनिर तेरो भनेको छ, व्यक्तिगत तेरो प्रकाश आएको छ, अर्थात् मेरो प्रकाश आएको छ। हालेलुया। जब परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको हाम्रो प्रकाश आउँछ नि, हामी को हौँ भन्ने कुराको स्पष्ट हुन्छ, हामी को हौँ भन्ने कुराको खुलासा हुन्छ। हालेलुया। उठ उठ प्रकाशमान हो। हालेलुया। हामी मास्टरपिस हौँ, हामी कपी होइनौँ, हामी मास्टरपिस हौँ। परमेश्वरले हामीलाई युनिक बनाउनु भएको छ। हेर्नुहोस् त, तपाईँको औँठा छाप अरूसँग मिल्छ? मिल्दैन। तपाईँहरूमा युनिक छौँ। अनि तपाईँ र मेरो लागि पनि परमेश्वरले नै व्यक्तिगत प्लान राख्नु भएको छ, व्यक्तिगत उहाँको उद्देश्य छ, व्यक्तिगत उहाँको इच्छा छ। धेरैचोटि यो कुरालाई बुझ्न नसक्दाखेरि जीवनमा लडेको हो, धेरैचोटि यो कुरालाई बुझ्न नसक्दाखेरि जीवनमा थाकेको हो, धेरैचोटि यो कुरालाई बुझ्न नसक्दाखेरि नि नसाका कुराहरूले मन भुलाएको हो। त्यसैले परमेश्वरको वचनले भन्दछ, तेरो प्रकाश आएको छ। त्यसैले परमेश्वरले मलाई के बन्नलाई बनाउनु भएको, के हुनको लागि बनाउनु भएको, त्यो कुरालाई जब हामी बुझ्छौँ, त्यो कुरालाई थाहा गर्छौँ नि, जीवन सङ्घर्षले नै भरेको किन नहोस्, जीवन परिस्थितिले नै भरेको किन नहोस्, जीवनको हरेक समय इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ। हालेलुया। परमेश्वरले तपाईँलाई यस पृथ्वीमा राख्नु भएको जस्ट शनिबार आराधना सङ्गतिमा आएर ताली बजाउनलाई र धन्यवाद भन्नको लागि मात्र राख्नु भएको होइन। तपाईँको जीवनमा परमेश्वरको विशेष उद्देश्य छ। तपाईँ जस्तो व्यक्ति यस पृथ्वीमा छैन, तपाईँ मास्टरपिस हो।
Hallelujah.
त्यसैले त्यो प्रकाशले खुलासा गरिदिन्छ हामी परमेश्वरको लागि इम्पोर्टेन्ट छौँ, हामी परमेश्वरको निम्ति बहुमूल्य छौँ। त्यसैले परमेश्वरको वचनले भन्दछ, उठ उठ प्रकाशमान हो, उठ उठ प्रकाशमान हो। जब मेरो जीवनमा परमेश्वरले मेरो जीवनमा राख्नुभएको मेरो प्रकाश आयो नि, त्यो प्रकाशले मेरो जीवनमा खुलासा गरिदियो। म यस पृथ्वीमा जन्मेको मेरो काम, मेरो उद्देश्य मैले बुझेँ।
Hallelujah.
त्यसैले म भन्छु, I am not pastor, I am apostle. मलाई प्रभुले प्रेरितको सेवकाईमा बोलाउनु भएको। जब मैले मेरो प्रकाश आयो, जब मेरो पहिचान खुलासा भयो नि, अब म यही कुरा गर्छु।
Hallelujah.
मान्छेले मलाई दायाँ बायाँ गराउन सक्दैन, म त्यो उद्देश्यमा अगाडि बढ्न सक्छु। त्यसैले हामी सबैको लागि परमेश्वरले योजना राख्नु भएको छ। हालेलुया। त्यो कुराको खुलासा गर्छ जब हाम्रो प्रकाश आउँछ। सबैले घोषणा गर्नुहोस् न, मेरो प्रकाश आएको छ, मेरो प्रकाश आएको छ। हालेलुया। अरूको कपी नगर्नुहोस्, तपाईँ युनिक हुनुहुन्छ। अरूको कपी नगर्नुहोस्, तपाईँ विशेष हुनुहुन्छ। धेरैचोटि दुःख पाएको चाहिँ अरू जस्तै बन्न खोजेर हो कि, अरू जस्तै बन्न नखोज्नु, तपाईँ जे हो त्यही बन्नु। धेरै बाबुआमाले छोराछोरीको भविष्य बनाउन खोज्दाखेरि डुबाएको यही हो।
अरू व्यक्तिलाई हेरेर त्यो व्यक्ति जस्तो बनाउन खोज्छ, होइन। उसले जे हुनको लागि परमेश्वरले बोलाउनु भएको हामीले त्यही हुन दिनुपर्छ।
Amen. Wow.
हालेलुया। त्यहाँ परमेश्वरको उद्देश्य छ, त्यहाँनिर बाटो छ, हिँड्नुपर्ने बाटो चाहिँ स्पष्ट छ। हालेलुया।
Hallelujah.
यशायाह 60:1 परमेश्वरको वचनले भन्दछ, परमप्रभुको महिमा तमाथि उदाएको छ। जब परमेश्वरको महिमा हाम्रो जीवनमा उदाउँछ नि, परमेश्वरको महिमाले तपाईँ र मलाई दृश्यमा ल्याउँछ। जब परमेश्वरको महिमा तपाईँ र मेरो जीवनमा उदाउँछ, उदाउनु हिब्रू शब्द जाराकको अर्थ चाहिँ बाहिर ल्याउनु, बाहिर ल्याउनु, देखिने गरी ल्याउनु, देखाउनु।
Yes. Hallelujah.
हालेलुया। जब परमेश्वरको महिमा हाम्रो जीवनमा उदाउँछ, अर्थात् परमेश्वरको महिमा हाम्रो जीवनमा उदाउँदाखेरि लुकिएको जीवन नि देखिन्छ।
Oh, hallelujah.
परमेश्वरले तपाईँ र मलाई मानिसहरूको बीचमा उठाउनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई मानिसहरूको बीचमा खडा गर्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई दृश्यमा ल्याउनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई देखिने गरी ल्याउनुहुन्छ। आमेन। हालेलुया। महिमा उदाउनु भनेको चाहिँ लुकिएको ठाउँबाट देखिने ठाउँमा आउनु हो। हालेलुया। लडेको ठाउँबाट उठ्ने ठाउँमा आउनु हो।
Wow, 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 wow. Yes.
हालेलुया। जब परमेश्वरको महिमा हाम्रो जीवनमा उदाउँछ नि, यसले हामीलाई वेट दिन्छ, यसले हामीलाई आदर दिन्छ।
Hallelujah.
हालेलुया।
Hallelujah.
बाइबलमा हामी देख्न सक्छौँ, योसेफ झ्यालखानमा थियो, कैदी हो, कैदी हो, त्यस्तो ठुलो व्यक्ति होइन, मान्ने गन्नेको मान्छे होइन, कैदी हो। झुटो केसमा उसलाई झ्यालखानमा हालेको थियो, कैदी हो। तर जब योसेफको प्रकाश आयो, योसेफको जीवनमा जब परमेश्वरको महिमाको उदय भयो नि, त्यही कैदीलाई, त्यही झ्यालखानको एउटा कैदीलाई परमेश्वरले उठाएर खडा गरेर मिश्रको शासक बनाइदिनु भयो। हाम्रो जीवनमा प्रकाश आउनु, महिमाको उदय हुनु भनेको अर्थ।
Wow.
दाउदको जीवनलाई हेरौँ न, भेडा गोठालो, भेडा गोठालो भेडा चराइराखेको थियो। जब उसको जीवनमा परमेश्वरको महिमाको उदय भयो, ले रबा शान्दोरोलोबो, इजरायलको सिंहासनमा परमेश्वरले राख्नुभयो।
Wow. Woo.
त्यसैले बाइबलले भन्छ, परमप्रभुको महिमा तिमी माथि उदाएको छ।
Hallelujah.
हालेलुया। अब तिम्रो लागि राखिएको स्थानमा अब तिमी उभ, खडा हौ। हालेलुया। त्यो एलिसाको जीवनलाई हेर्नुहोस् त, जब एलिसाको जीवनमा परमेश्वरको महिमाको उदय भयो नि, आफ्नो गुरुले भन्दा डबल शक्तिशाली काम गर्यो। महिमाको उदय जब हुन्छ नि, महिमाको उदय हुँदाखेरि तपाईँ र म त्यो जग्गामा आइपुग्छौँ जुन जग्गामा परमेश्वरले तपाईँ र मलाई ल्याउन चाहनुहुन्छ।
Hallelujah.
तपाईँ र म त्यो सिंहासनमा आउँछौँ जुन सिंहासनमा परमेश्वरले तपाईँ र मलाई राख्न चाहनुहुन्छ। हालेलुया। त्यसैले तपाईँ र म अहिले जुन अवस्थाबाट गइराखेको छौँ, जुन परिस्थितिबाट गइराखेको छौँ, म यतिखेर अगमबानीको वचन बोल्न चाहन्छु। अवस्था परिवर्तन हुँदैछ, अवस्था परिवर्तन हुँदैछ, परिस्थिति परिवर्तन हुँदैछ, सिजन ऋतु परिवर्तन हुने समयभित्र हामी प्रवेश गर्दैछौँ। अब समय हो चम्कने, अब समय हो उज्यालो हुने। हालेलुया।
Amen. Amen.
महिमा होस् प्रभु तपाईँलाई। हालेलुया। महिमाको उदय हुन्छ नि, जब त्यो व्यक्तिको महिमाको उदय हुन्छ, प्रकाश आउँछ नि, साधारण व्यक्तिलाई नि तपाईँ र मैले शक्तिशाली देख्छौँ।
Wow, wow, wow.
पत्रुस, याकुब, यूहन्नालाई हामी देख्न सक्छौँ, मानिसहरूले यसो हेरे के अनपढ रहेछ नि यिनीहरू। परमेश्वरले त्यही अनपढलाई संसार उथल पुथल गर्न चलाउनु भयो। धेरैचोटि हामी भन्छौँ, म त पढ्नै जान्दैन, मलाई त केही गर्न आउँदैन।
त्यो चाहिँ तपाईँ र मैले भनेको, परमेश्वरले त्यसो भन्नुहुन्न कहिले पनि। गिदोनलाई पनि लागेको थियो, म त एकदमै कमजोर मान्छे, मेरो गोत्रमा सबैभन्दा सानो। तर स्वर्गीयदूत आएर ओइ सबैभन्दा सानो केटा भन्नु भएन, सानो गोत्रको भनेन। स्वर्गीयदूतले आएर जब गिदोनको जीवनको प्रकाश आयो, महिमाको उदय भयो गिदोनको जीवनमा, स्वर्गीयदूत आएर यसो भनेको छ, ए वीर मानिस,
Wow.
हालेलुया। जुन अगमबानी परमेश्वरले दिनुभएको छ, यो अगमबानी यति साह्रो शक्तिशाली छ। म आज त्यति धेरै कुरा भन्न आएको होइन, यही कुरा भन्न आएको।
Wow, wow, wow.
यही कुरा परमेश्वर तपाईँ र मसँग बोल्दै हुनुहुन्छ। हालेलुया। हामी युनिक छौँ। सबैले भन्नुहोस् न, म युनिक छु, म युनिक छु, म राज्य गर्नको लागि छु, म अधिकार गर्नको लागि छु। हालेलुया। त्यसैले म आज यो समय तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँ र मेरो लागि भविष्य बनाइसक्नु भएको छ। भविष्य बनाउने चक्करमा नि बाँदर नबनाऊ। अलरेडी परमेश्वरले तपाईँ र मेरो लागि बाटो बनाइसक्नु भएको छ। अब फेरि नयाँ बाटो खन्ने कोसिस नगरौँ, तर भनौँ, प्रभु प्रकाश दिनुहोस्, मेरो प्रकाश दिनुहोस्, मेरो प्रकाश दिनुहोस्, मेरो प्रकाश दिनुहोस्। आमेन, हालेलुया।
Wow, hallelujah.
म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु।
Hallelujah.
बाइबलले के भन्छ नखोल्नुहोस्। भजन सङ्ग्रह 30 अध्यायको 5 पदमा यसो लेखिएको छ, राति रुनु परे नि बिहान आनन्द आउँछ। सबैले भन्नुहोस् त, राति रुनु परे पनि बिहान आनन्द आउँछ। सुन्नुहोस्, म आज यतिखेर अगमबानी तौरले यो वचन तपाईँलाई भन्दैछु। रातिको अर्थ यो रातको अँधेरो भन्न खोजेको होइन है। कतिचोटि त्यो सन्दर्भसम्म पनि एउटा कुरा लागू हुन सक्छ। रातिको अर्थ चाहिँ के हो भने पीडा, असफलता, एक्लोपन, आत्मिक सङ्घर्ष, हृदयको चिच्यावट, हृदयभित्र भएको वेदना, टुटेको कुरा, त्यो चाहिँ रातको अर्थ। बाइबलले भन्छ राति रुनु परे पनि बिहानको अर्थ चाहिँ के हो भने नयाँ सुरुवात, पूर्ण स्थापना बिहानको अर्थ, विजय बिहानको अर्थ। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, तपाईँ पीडामा हुनुहुन्छ होला, तपाईँ भित्र भित्र टुट्नु भएको छ होला, तपाईँ हृदयको वेदनामा हुनुहुन्छ होला, तपाईँ भित्र चोटका कुराहरू छ होला, तपाईँ भित्र हार, असफलता, सङ्घर्षको कुरा छ होला। अब त्यो कुराको अन्त्य भएको छ। राति रुनु परे पनि बिहान आनन्द आउँछ। राति धेरैचोटि राति कसैले देख्दैन। त्यो राति चाहिँ त्यो ठाउँ हो जहाँ मानिसले तपाईँ र मलाई देख्दैन। तपाईँ र मेरो हृदय टुटेको धेरैचोटि मानिसले देख्दैन। तपाईँ र मेरो हृदयको पीडा धेरैचोटि मानिसले देख्दैन। रातको अर्थ चाहिँ जहाँ कसैले देख्दैन त्यो ठाउँ, त्यो जग्गा, त्यो स्थान भन्न खोजेको,
Hallelujah.
जहाँनिर तपाईँ र मेरो वेदना कसैले देख्दैन, तपाईँ र मेरो हारको कथा कसैले देख्दैन, तपाईँ र मेरो असफलतालाई कसैले देख्दैन। त्यो कुराको अन्त्य भएको छ
Jesus, Jesus, Jesus.
र नयाँ कुराको सुरुवात भएको छ, नयाँ कुराको सुरुवात भएको छ।
Yeshua.
आमेन। बिहानी सबैले देख्छ,
Oh, hallelujah.
बिहानी प्रगति देख्छ सबैले, आशिष देख्छ सबैले, उन्नति देख्छ सबैले। तर त्यो उन्नतिभन्दा अगाडि हारेको देख्दैन मान्छेले, चोटको कुरा देख्दैन मानिसहरूले, पीडाको कुराहरू देख्दैन। त्यसैले बाइबलले भन्छ राति रुनु परे पनि बिहान आनन्द आउँछ। तपाईँ र मेरो जहाँ नदेख्ने ठाउँमा नि तपाईँ र म यो अवस्थामा छौँ होला, आज यी सबै कुराको अन्त्य भएको छ। हालेलुया। नयाँ बिहानीको सुरुवात भएको छ, नयाँ ऋतुको सुरुवात भएको छ। कारण किन?
मेरो प्रकाश आएको छ, तपाईँको प्रकाश आएको छ, मेरो महिमा, मेरो जीवनमा परमेश्वरको महिमाको उदय भएको छ, तपाईँको जीवनमा परमेश्वरको महिमाको उदय भएको छ। आमेन।
Wow, wow, wow.
रात धेरैचोटि मानिसले देख्दैन, नदेख्ने ठाउँ हो। योसेफलाई नै झ्यालखानमा कसैले देखेन। त्यो व्यक्तिको जीवनमा बिहान आउन अगाडि नै कति दिन त्यो व्यक्तिले रातमा काटेको थियो।
Oh, Ribama Sunday.
ऊ भित्र चोटका कुराहरू पक्कै पनि थियो, पीडाको कुराहरू पक्कै पनि थियो, धोकाको कुरा पक्कै पनि थियो। योसेफलाई झ्यालखानमा कसैले पनि देखेन। त्यो रात थियो। राति रुनु परे पनि जब मिश्रको शासक भएपछि त दाजुभाइले पनि देख्यो नि त, बुबाले पनि देख्यो, तर त्यो रात देखेन नि त। योसेफ कुन अवस्थाबाट भएर गयो? दाउदको रात अरूले देखेन। ऊ जङ्गलमा हुँदा, ऊ साउलबाट भाग्दा, अदुलामको ओडारमा लुक्दा, मरुभूमिहरूबाट जाँदाखेरि त्यो रात मानिसहरूले थाहा गरेन। सङ्घर्ष मान्छेले कहाँ देख्यो? सिंहासनमा हुँदा मात्र देख्यो। त्यसैले बाइबलले भन्छ, राति रुनु परे पनि बिहान आनन्द आउँछ। परमेश्वरले तपाईँ र मलाई बिहानीतर्फ लानुहुन्छ। तेरो प्रकाश भनेको चाहिँ बिहानीको उज्यालो।
Wow, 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 wow.
अब हामी बिहानीको उज्यालोभित्र हामी जाँदैछौँ। हालेलुया। यो कुरालाई घोषणा गरौँ, मेरो प्रकाश आएको छ,
मेरो प्रकाश आएको छ।
परमप्रभुको महिमाको म माथि उदय भएको छ।
परमप्रभुको।
हालेलुया,
Yes, I receive it.
हालेलुया। अरूको प्रकाशमा नचलाऊ। घामको आफ्नै प्रकाश छ, ताराको आफ्नै प्रकाश छ, जुनको आफ्नै प्रकाश छ। तारा वास्तवमा भन्ने हो भने नि सूर्यभन्दा कैयौँ गुणा ठुलो नि ताराहरू छ, तर ताराहरूको चमक नि तपाईँ र मैले हेर्दै गर्दा सानो देख्छौँ। सूर्यको प्रकाश तपाईँ र मैले ठुलो देख्छौँ। धेरैचोटि अनि हामी तुलना गर्छौँ, ओ सूर्य शक्तिशाली होला, तर सूर्यभन्दा हजारौँ गुणा ठुलो तारा छ। त्यसैले हाम्रो आफ्नो आफ्नो प्रकाशहरू छ, अनि हामी आफ्नो प्रकाशमा अब खडा हुनुपर्छ। हालेलुया। परमेश्वरले हामीलाई जे हुनको लागि बोलाउनु भएको, अब हामी त्यो कुरामा खडा हुनुपर्छ। आमेन। हालेलुया।